करियर फेजबाट नै मैले कहिले पनि रिजल्ट कहिले पनि खोजिनँ होइन, मैले मेहनत मात्रै गरेँ। जुन चाहिँ मेरो टिमले मलाई मेहनत मात्रै गराउनु भयो र डेफिनेटली त्यो एउटा भाइब्स आउँछ होइन, यो फिल्म राम्रो हुन्छ, यो फिल्म राम्रो गर्छ भनेर। अनि त्यस्तै खालको एउटा आशा चाहिँ छ, केही न केही राम्रो चाहिँ गर्छ। एक्टरले पो, कलाकारले पो ल सुटिङमा के गर्नुपर्छ कस्तो गर्नुपर्छ भनेर एउटा सिकाइन्छ होइन। घोडा हो, एनिमल जनावरलाई त केही पनि थाहा हुँदैन बिचरा, उसलाई कुन बेला उसको मुड अफ हुनसक्छ होइन, त्यो कुराले पनि सायद हो कि अनि त्यो कुरा चाहिँ बुझ्नु एकदम जरुरी छ। त्यसको लागि पनि भदौ 26 गते नै कुर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने सबै कुराहरू फिल्मको मेटेरियल चाहिँ फिल्मले नै भन्छ जस्तो लाग्छ र जम्छ, एकदम राम्रो जम्छ जस्तो लाग्छ, किनभने फिल्म राम्रो बनेको छ, दर्शकले मन पराइदिनु हुन्छ जस्तो लाग्छ। र सबैभन्दा ठुलो कुरा नै दर्शकहरू हो, उहाँहरू हाम्रो लागि भगवान् हो होइन, उहाँहरूले मन पराउनु भनेकै हाम्रो फिल्म चाहिँ चल्नु हो होइन।
हामी यतिखेर यो बोधगया मन्दिरमा अक्षरा फिल्मको गीतको छायाङ्कन गरिरहेको छौँ, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, सर्वप्रथम ओएस नेपाल र हाम्रो द सिनेम्याक्सलाई चाहिँ म धेरै धन्यवाद भन्न चाहन्छु, स्पेसली तपाईँलाई। र आज यो तिजको गानाको माहौल छ, तिजको गानाको सुटिङ भइरहेछ, एकदमै रमाइलो छ, म खुसी छु।
अब तिज गीतमा त प्रायः महिलाकै हुन्छ है, तपाईँ पनि हुनुहुन्न, कतिको खल्लोपन कस्तो भएको छ कि छैन?
हजुर, छैन, खल्लोपन त किन हुनु र, अब तिज भनेकै एउटा महिलाहरूको लागि होइन एउटा विशेष चाडपर्व नै हो र उहाँहरूले हाम्रो लागि भनेर व्रत राख्नुहुन्छ, पानी नखाई नखाई बस्नुहुन्छ र त्यसमा हाम्रो लामो आयु होस्, हामीलाई कुनै पनि रोग नलागोस् भनेरै बस्नुहुन्छ। र त्यसको लागि हामी सम्पूर्ण फिल्मको तर्फबाट सुटिङ भइरहेको भएर चाहिँ हामी एकदमै धेरै खुसी छौँ।
ए भदौ 26 गतेबाट अक्षरा हलमा लाग्दैछ होइन, कति एक्साइटेड हुनुहुन्छ?
भदौ 26 गते अक्षरा हलमा लागिरहेको छ र एक्साइटेड भन्दा पनि जुन तरिकाले दर्शकले हामीलाई जुन माया दिनुभएको छ पहिल्यैदेखिबाट, अब आशा छ अझ यो फिल्मबाट अझै धेरै नै माया गर्नुहुनेछ भन्ने आश छ होइन। अनि एउटा एक्साइटमेन्ट, नर्भस, त्यो सबै कुराहरू एकदमै मिश्रित रूपमा त्यो त छ। अनि स्पेसल्ली हाम्रो फिल्मको प्रड्युसर उग्रसेन ढुङ्गाना दाई, त्यसपछि डिरेक्टर विनयराज पौडेल दाईलाई चाहिँ म मनदेखि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, जसले मलाई विश्वास गरेर यो पात्र गर्न सक्छ है भनेर मलाई उहाँले फिल्ममा लिनुभयो होइन। अनि एउटा अलिकति मेहनत गर्ने वातावरण बनाइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई।
उहाँलाई धन्यवाद त भनिहाल्नुभयो, कसरी जोडिनु सुनिहाल्नु नि त।
थाहा नै छैन, एक दिन एक्कासी कल आयो, अब उहाँहरूले मेरो कामहरू हेरिराख्नु भएको थियो र मैले पनि उहाँहरूको पछिल्लो कामहरू मैले त्यो मलाई थाहा थियो उहाँहरूले यस्तो यस्तो फिल्महरू बनाउनुहुन्छ भनेर। थाहा नै छैन म त कसरी कसरी जोडिन्छु, सायद भगवान्कै कृपा होला। अनि स्पेसली भगवान् भनेको त फिल्मको प्रड्युसर डिरेक्टर नै हो जस्तो लाग्छ, उहाँहरूकै कृपा हो जस्तो लाग्छ।
कल चाहिँ कसको आएको थियो?
कल डिरेक्टरको पनि आएको थियो, प्रड्युसरको पनि आएको थियो, दाइहरूकै आएको
अनि तपाईँ कल आउने बित्तिकै हुन्छ भन्नुभयो कि समय लिएर अलिकति के छ?
थियो। कल आयो अनि भेट्न गएँ म, दाइहरू उता होटलमा हुनुहुन्थ्यो, ठ्याक्क त्यो स्क्रिप्ट राइटिङमै बस्नु भएको थियो। त्यसपछि गएँ, भेटेँ, स्टोरी सुनेँ, स्क्रिप्ट हेरेँ, कस्तो राम्रो बनाउनु भएको रहेछ होइन हाम्रो अभिमन्यु निरबीजीले र हाम्रो टिम लगायत सबैजनाले मिलेर बनाउनु भएको स्क्रिप्ट एकदमै राम्रो। अनि सुन्दाखेरि नि यस्तो गर्न पाउनुपर्छ भने जस्तो हो मलाई त।
भनेपछि तपाईँले एकचोटि भेटेर स्क्रिप्ट पढ्ने बित्तिकै यो चाहिँ मैले छोड्नु हुँदैन भन्ने लाग्यो।
हजुर हजुर,
तपाईँलाई कस्तो अवतारमा देख्दैछौँ त हामी अक्षरामा?
त्यसको लागि चाहिँ हामीले भदौ 26 गते नै पर्खिनुपर्छ जस्तो लाग्छ, किनभने सबै कुराहरू चाहिँ फिल्मले बोल्छ जस्तो लाग्छ होइन। अनि अहिलेसम्म गर्दै आएको मैले मेरो केही डिफ्रेन्ट छ यसमा चाहिँ, मेरो क्यारेक्टर चाहिँ अलिक डिफ्रेन्ट नै छ, अहिलेसम्म गरेको भन्दा अलिक फरक नै छ।
लगभग छायाङ्कन त सकिन लागिसक्यो होला होइन, कतिको चुनौतीपूर्ण रूपमा लिनुभयो अहिलेको क्यारेक्टर यस अगाडि गरिरहेको र अहिलेको अक्षरामा चाहिँ?
हजुर, मेरो लागि जहिले पनि चुनौतीपूर्ण नै हुन्छ। म कुनै पनि कामलाई यो एकदमै सिम्पल छ भन्दिनँ, सिम्पल भन्ने कुरा नै एकदमै खासमा भन्नुपर्दा एकदमै हार्ड नै हुन्छ होइन। त्यसरी चाहिँ मेहनत गर्ने मौका पाएँ, मेहनत गरेको छु र बाँकी त मैले सबै दर्शकहरूको लागि छोडिदिएको छु होइन। त्योमाथि हाम्रो को एक्ट्रेस नेन्सी खड्का, रिस्ता बस्नेत होइन, हाम्रो पुष्कर दाई, सबैले चाहिँ एउटा हुन्छ नि मोटिभेट गर्नुहुन्थ्यो मलाई चाहिँ सेटमा होइन। एउटा त्यो रमाइलो माहौल, रमाइलो गरी गरी हामीले काम गऱ्यौँ, मेहनत गर्न पाइयो। यसलाई चुनौतीभन्दा पनि एउटा मेहनत गर्ने बाटो भनौँ न, त्यसरी चाहिँ लिन्छु।
तपाईँ।
खड्का रिस्ता बस्नेत होइन, उहाँहरूसँग चाहिँ कतिको सहज भयो को एक्टरसँग उहाँहरूसँग काम गर्दाखेरि चाहिँ कस्तो हुनुहुँदो रहेछ?
हजुर, एकदमै हामी त एकदमै रमाइलो गरेर हाँसी मजाक गरेर होइन त्यसरी काम गरिन्थ्यो। अनि रिस्ता पनि आफैमा एउटा परिपक्व कलाकार हो होइन, अनि उसबाट मैले केही कुरा सिक्ने मौका र मैले जानेको केही कुराहरू दिने मौका पाएँ र नेन्सीसँग पनि उहाँबाट मैले केही कुराहरू सिकेँ, त्यही नै हो।
उहाँहरूसँग जोडी चाहिँ कतिको सुहाउँछ जस्तो लाग्छ तपाईँलाई? यो फिल्ममा कतिको जोडी जम्छ, जमेको छ? तपाईँले अहिलेसम्म त लगभग धेरै काम गरिसक्नुभयो फिल्मको,
हजुर,
जोडी कतिको जमेको छ?
त्यसको लागि पनि भदौ 26 गते नै कुर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने सबै कुराहरू फिल्मको मेटेरियल चाहिँ फिल्मले नै भन्छ जस्तो लाग्छ र जम्छ, एकदम राम्रो जम्छ जस्तो लाग्छ, किनभने फिल्म राम्रो बनेको छ, दर्शकले मन पराइदिनु हुन्छ जस्तो लाग्छ। र सबैभन्दा ठुलो कुरा नै दर्शकहरू हो, उहाँहरू हाम्रो लागि भगवान् हो होइन, उहाँहरूले मन पराउनु भनेकै हाम्रो फिल्म चाहिँ चल्नु हो होइन, त्यही भएर फिल्म राम्रो बनेको छ, यो चाहिँ म ढुक्कको साथले भन्छु।
त्यस्तो छायाङ्कनकामा बिताएका त्यस्ता पलहरू तपाईँले जुन सम्झना अहिलेसम्म रमाइलो लाग्ने छायाङ्कनमा बिताएका तपाईँका पलहरू?
म खासमा कस्तो भन्दाखेरि अर्कै फिल्मको सुटिङ सेटमा चाहिँ म इन्जोर्ड भएको खासमा पाँच पाण्डवमा त्यो घोडाको सिन थियो, घोडा चलाउँदाखेरि त्यो घोडाले चाहिँ अलिकति डिसब्यालेन्स भएर मेरो खुट्टा गएकै हो कि, खुट्टामा चोट लागेको थियो। अनि सेटमा आउँदाखेरि म अलिकति खल्स्याङ खल्स्याङ गर्दै आउँथेँ कि, अनि सबैजनाले जिस्काउने, रमाइलो गर्ने, हाँसी मजाक गर्ने होइन, अनि त्यो चाहिँ एकदमै च्यालेन्जिङ थियो। अनि एउटा सिन थियो, खुट्टा दुखिरहेछ अनि खुट्टा फोल्ड गर्नुपर्ने थियो कि, पल्टी मारेर बस्नुपर्ने थियो थचक्क। त्यो थचक्क बस्दा पनि मेरो मुखमा चाहिँ हाँसो थियो कि, एउटा स्माइल थियो, मलाई दुखे पनि नदुखे जसरी एक्सप्रेसन दिइराख्नु परेको थियो। अनि त्यो चाहिँ अति नै त्यो सम्झिन लायकको छ त्यो कुरा
भनेपछि तपाईँ अशक्त हुँदा हुँदै पनि फिल्ममा काम गर्नुभयो, फिल्म अक्षरामा।
चाहिँ। काम गर्नु हजुर, अनि सबैले एकदम राम्रो सपोर्ट गर्नुभयो, माया धेरै गर्नुभयो, केयर गर्नुभयो। अनि
तपाईँले भनिहाल्नुभयो घोडाबाट लडेको भन्दै, सिन्दुरे जात्रामा भर्खरै अलिक अगाडि पनि विजय भाइ पनि लड्नु भएको थियो है घोडामा।
हजुर, हो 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 हो
त्यो यो चाहिँ के घोडामा तालिम नपुगेर हो कि खास के भयो यस्तो घटना? योभन्दा अगाडि पनि अर्को पनि घटेको थियो, मैले 3-4वटा।
होइन, म त होइन, म त तालिम त लिएको हो मैले होइन, म त घोडाबाट लडेको भन्दा पनि लडेको चाहिँ होइन, अलिकति टेक्निकल्ली प्रब्लम भएर चाहिँ घोडा उल्टो डिरेक्सन गइदियो अनि मेरो खुट्टा चाहिँ वालमा ठोकेको मात्रै हो, घोडाबाट लडेको चाहिँ होइन।
त्यही त मैले पछिल्लो समय अलि यो बढी भइरहेको, उहाँको त सुटिङै रोकिनै पर्ने सिन्दुरे।
हजुर हजुर, होइन फेरि यस्तो हो नि त, घोडा भनेको एउटा एनिमल हो होइन, अलिकति उसले आफूलाई अनसेक्योर फिल गर्छ, घोडा कहिले बस्दैन होइन। अनि एनिमल राइट्सको कुरा नै गर्छु म चाहिँ, किनभने एक्टरले पो कलाकारले पो ल सुटिङमा के गर्नुपर्छ कस्तो गर्नुपर्छ भनेर एउटा सिकाइन्छ त होइन। घोडा हो एनिमल, जनावरलाई त केही पनि थाहा हुँदैन बिचरा, उसलाई कुन बेला उसको मुड अफ हुनसक्छ होइन, त्यो कुराले पनि सायद हो कि, अनि त्यो कुरा चाहिँ बुझ्नु एकदम जरुरी छ।
तपाईँलाई अक्षरा फिल्म जब प्रदर्शन हुन्छ त्यसपछि तपाईँले आफ्नो करियरलाई चाहिँ कुन लेभलमा पुर्याउँछ यो फिल्म, तपाईँको कामले कसरी परिचित गराउँछ जस्तो लाग्छ तपाईँलाई अक्षरा प्रदर्शन?
डेफिनेटली मैले अहिले मेरो स्टार्टिङ करियर फेजबाट नै मैले कहिले पनि रिजल्ट कहिले पनि खोजिनँ होइन, मैले मेहनत मात्रै गरेँ, जुन चाहिँ मेरो टिमले मलाई मेहनत मात्रै गराउनु भयो र डेफिनेटली त्यो एउटा भाइब्स आउँछ होइन, यो फिल्म राम्रो हुन्छ, यो फिल्म राम्रो गर्छ भनेर। अनि त्यस्तै खालको एउटा आशा चाहिँ छ, केही न केही राम्रो चाहिँ गर्छ।
यस फिल्मबाट विनयराज पौडेल पनि डाइरेक्सनमा आउँदै हुनुहुन्छ होइन, उहाँ यस अगाडि चिफ एडी थुप्रै फिल्ममा गरिसक्नु भएको छ होइन, उहाँको काम तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर, एकदमै राम्रो। अब फिल्म बनाउँदा सबैले मेहनत नै गर्नुहुन्छ अनि उहाँले पनि त्यही लेभलमा मेहनत गर्नुभएको छ होइन। उहाँको त्यो एउटा अनुभव नै छ, यति धेरै वर्षको अनुभव छ, त्यो अनुभव नै सायद अनुभव नै यहाँ उहाँले यस यो फिल्ममा त्यसलाई निखार्ने मौका पाएको जस्तो लाग्यो र मलाई एकदमै मजा आयो विनय दाईसँग काम गर्न पाउँदाखेरि। त्यो एक्टर र डिरेक्टरको ट्युनिङ हुन्छ नि, त्यो कुराहरू अन्डरस्ट्यान्डिङ, टेबलमा बस्ने, म यस्तो गर्छु है भन्ने, अनि उहाँले पनि हुन्छ भन्ने, कतिपय कुराहरू यस्तो गर्छु भन्दाखेरि अँ हुँदैन त्यस्तो नगरौँ भनेर भन्ने, सायद त्यो नै एकदमै राम्रो हो एउटा डिरेक्टरको क्वालिटी भन्छ नि, गुड क्वालिटिजहरू हो जस्तो लाग्छ। एकदमै रमाइलो हो उहाँसँग काम गर्न पाउँदा।
हुने बिरुवाको चिल्लोपात भने जस्तै अब फिल्मको छायाङ्कनबाटै त्यति बेला हुन्छ, त्यहाँबाटै थाहा हुन्छ यो फिल्म चाहिँ यो लेभलमा चल्न सक्छ, यो फिल्म चाहिँ यस्तो दम भएको छ भन्ने एउटा हुन्छ नि, आकलन गरिन्छ नि।
हजुर,
तपाईँले चाहिँ अक्षरालाई कतिको आकलन गर्नुभएको छ, यसले कुन किसिमको सफलता हासिल गर्छ?
त्यो चाहिँ मैले भन्दा पनि अब हामीले आफू गर्नुपर्ने कामहरू हामीले गर्छौँ होइन, बाँकी सबै दर्शक नै हो जस्तो लाग्छ।
दर्शकले नै हो यसलाई आकलन गर्ने, एउटा कस्तो भएको छ भनेर हेरिदिने। र म एक्टर भएको हिसाबले, कलाकार भएको हिसाबले कुरा गर्नु पर्दाखेरि एकदमै राम्रो बनेको छ होइन, खोट लगाउने कहीँ पनि कुनै पनि ठाउँ छैन। बाँकी त सबै दर्शकलाई नै छोड्छु, र म भगवान्लाई नै छोड्छु।
भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ, अक्षराले राम्रो सफलता पाउँछ।
डेफिनेटली हामी सबै टिमले यति धेरै मिहिनेत गरेका छौँ होइन, त्यो हिसाबले चाहिँ डेफिनेटली त्यसको फिडब्याक राम्रो हुन्छ।
तपाईँको नजरमा एउटा फिल्म राम्रो हुनुको लागि चाहिँ के के कुरा चाहिन्छ?
म अब यो विषयमा अलिकति मलाई धेरै नलेज पनि छैन, फिल्म राम्रो हुनुको लागि के के कुरा चाहिन्छ भन्ने, किनभने म एउटा कलाकार भएर काम गर्ने हो होइन, सबै कुराहरू चाहिन्छ जस्तो लाग्छ होइन फिल्म राम्रो बन्नको लागि, राम्रो डिरेक्टर, राम्रो प्रड्युसर, राम्रो एक्टर होइन। अनि त्योभन्दा पनि अझै बेसी त दर्शकवृन्दले हेर्ने राम्रो नजर होइन, उहाँहरूले राम्रो राम्रो मन पराइदिनु भयो भने त फिल्म त डेफिनेटली राम्रो हुन्छ नि त भन्ने कुराहरू।
तपाईँले भन्नुभयो एउटा फिल्म सफल हुनको लागि राम्रो निर्देशक चाहिन्छ, राम्रो प्रड्युसर चाहिन्छ, राम्रो कलाकार चाहिन्छ, सबै कुराको संयोजन छ अक्षरामा।
हजुर छ, एकदमै राम्रो यसको संयोजन छ। किनभने मैले आफूले पनि के फिल गरेँ भन्दाखेरि म काम गर्ने क्रममा उहाँले जुन मलाई माया दिनुभयो होइन, जुन केयर गर्नुभयो, अनि जसरी हामीले काम गऱ्यौँ एकदमै आनन्द रमाइलो गरेर, इन्जोय गरेर, अलिकति सबै कुराहरूलाई एकदम टाइम लिएर त्यो हिसाबले पनि फिल्म राम्रो बनेको छ।
र अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने अक्षरा भदौ 26 गते आउँदैछ। जसरी तपाईँले मलाई माया गरिदिनु भयो यत्रो वर्षदेखि, मेरो पहिलो फिल्मदेखि नै मैले तपाईँहरूको माया पाएको छु, त्यसरी नै अझै त्योभन्दा बेसी यो फिल्ममा चाहिँ तपाईँले गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने यो अलिकति केही विशेष छ यो फिल्म होइन, धेरै पछि मैले एउटा क्यारेक्टर चाहिँ अलिकति डिफ्रेन्ट क्यारेक्टर गर्न पाएको छु र अझै धेरै आश गर्छु तपाईँहरूको मायाकै मलाई प्रतीक्षा छ। भदौ 26 गते सँगै बसेर हेर्नुपर्छ। धन्यवाद।